साथीहरू नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुसँग। आज म कुराकानी गर्न लागिरहेको छु वर्ल्ड कप सुपर सिक्स एसियाको तर्फबाट वर्ल्ड कप सुपर सिक्सको कुराकानी गरिरहेको छु, जहाँ 6वटा देशहरू प्रतिस्पर्धा गरिरहेका छन्। पहिलो दिनको म्याच समाप्त भएको छ र जस अन्तर्गत टप 3 मा पर्न सफल देश चाहिँ वर्ल्ड कपको लागि जानेछन्। ओमन, नेपाल, युएई, जापान, त्यसैगरी सामोआ र कतार रहेका छन्। हिजो नेपालले रोमाञ्चक 1 रनको जित युएई माथि दर्ता गराएसँगै नेपालको स्कोर रहेको छ 4 पोइन्ट रहेको छ, 0.407 रन रेटको स्कोरमा रहेको छ। तर रन रेट त कम छ, तथापि पनि पोइन्ट टेबल भने बलियो रहेको छ। पोइन्ट टेबल हेर्दा दोस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा रहेको छ ओमन, 2 खेलमा 2 जित दर्ता गर्दै 4 अङ्कको साथमा 1.493 रन रेटको साथमा एकदमै बलियो भएर ओमन अगाडि बढिरहेको छ भने युएईले 2 खेलमा चाहिँ 1 जित र हिजो नेपालसँगको 1 हार रहेर 2 पोइन्टको साथमा 0.251 रन रेटमा छ भने जापानले पनि 1 गेम हिजो जितेको छ। रन रेट भने युएईभन्दा पछाडि माइनसमा रहेको कारणले गर्दा जापान चौथो नम्बरमा रहेको छ। यसरी हेर्दाखेरि सामोआ र कतारले 2मा 2 खेल हारिसकेको अवस्थामा दुई टिमलाई चाहिँ टप 3 मा पर्ने सम्भावना चाहिँ एकदमै कम रहँदै गएको देख्न सकिन्छ। तथापि पहिलो दिनको म्याच मात्रै समाप्त भएको छ। हेर्न पर्छ हामी आजको म्याचले पनि यसलाई निर्धारण गर्नेछ। कुराकानी गरौँ नेपालको कुराकानी गरौँ यतिखेर। नेपालको भने आज म्याच रहेको छ 8:45 बजे राति कतारसँग रहेको छ। निकै चिरपरिचित टिम हो कतार। नेपालले धेरै म्याचहरू कतारसँग खेलेको छ र कैयौँ म्याचहरू जितेको पनि छ। यसो हेर्दाखेरि आजको टेबल अङ्क हेर्दाखेरि अहिलेसम्म अन्तिम पुछारमा रहेको देश हो सुपर सिक्समा कतार रहेको छ। तर भन्न सकिँदैन देश कसरी खेलिरहेको छ क्रिकेट भनेर हामी निर्धारण हेरिरहे तापनि फाइनल स्कोर क्रिकेट हो भन्न सकिँदैन, गेम जे पनि हुन सक्छ। सबभन्दा कमजोर टिम मानिएको छ कतार, तैपनि आज नेपालसँग खेलेर उसले जित दर्ता गराउन पनि सक्छ। तर नेपालले पनि एकदमै बलियो मनको साथमा अगाडि बढिरहेको छ। 2मा 2 खेल जितेर 4 पोइन्ट सहित दोस्रो स्थानमा रहेको छ। रन रेटले दोस्रो स्थानमा परेको छ ओमनसँग। नेपालले भरपुर प्रयास गर्नेछ। आजको म्याच जितेको खण्डमा नेपालले लगभग आफ्नो वर्ल्ड कपको लागि नाम लगभग लगभग दर्ता गर्नेछ। मात्र रन रेटको आधारमा फरक पर्ला, तैपनि नेपालले लगभग जित दर्ता गरेसँगै पक्कापक्की गर्नेछ। अन्यथा युएई पनि एक खेल जितेको छ, जापानले पनि एक खेल जितेको छ। यो चारवटा देशमा पक्कै पनि मेरो विचारमा लाग्छ ओमन, नेपाल, युएई र जापान, यी चारवटा देशमा तीनवटा देश पक्का पक्की नै जस्तो लाग्छ अहिलेसम्मको खेल हेर्दा। तर अझै खेल बाँकी छ, पहिलो दिनको मात्रै खेल सकिएको छ, याद गर्नुहोला। यहाँनिर दुईवटा म्याच रहे तापनि प्रत्येक देशले एक घन्टा म्याच खेलिसकेको अवस्था छ। दुईवटा म्याच चाहिँ खेलेर पोइन्ट अङ्क चाहिँ त्यसरी देखिएको छ भने अब हेरौँ नेपालले अब दुईवटा देशसँग आज छोडेर, कतार छोडेर अझै दुईवटा देशसँग पनि खेल्नेछ। यसरी प्रत्येक देशले तीनवटा देशसँग खेल्दाखेरि अब एउटा पनि म्याच नजितेको देशले चाहिँ तीनवटै देशसँग जित्यो भने त अङ्क पक्कै फरक पर्छ। आज नेपालको कुरा गर्दा नेपाल बलियो स्थानमा रहेको छ। हिजो थोरै एक रनले जिते तापनि रन रेटभन्दा हामीलाई आज पोइन्ट टेबलको एकदमै खाँचो छ। आशा गरौँ आज पनि नेपालले जित्नेछ कतारलाई। सबैजनाले हेर्नुहोला, सबैजनाले सपोर्ट गर्नुहोला। बेलुका 8:45 बजे रहेको छ। कतार चिर परिचित टिम हो, हामी सहजै जित्छौँ, तर यो सुधार गर्नुपर्छ, ब्याटिङ लाइन सुधार गर्नुपर्छ साथीहरू। यो ब्याटिङ लाइन नेपालको खस्किँदो क्रममा किन देखिन लाग्यो? कुनै पनि ब्याट्सम्यानले जिम्मेवारी सहित नखेल्दा हो कि कसैले पनि रन चाहिँ राम्रो स्कोरमा टी20मा त थोरै बलमा धेरै रन ल्याउनु पर्ने यो अवस्थामा यो रन ल्याउन नसक्दा बलिङ टिमले मात्र कति समय खेल जिताउने भन्ने कुरा रहन्छ। हिजो अभियसली बलिङ टिम स्पेसली दिपेन्द्र सिंह ऐरीको नाममा सबै खेल जति श्रेय जति उहाँलाई जान्छ अन्तिम ओभरको।
त्यस कारणले गर्दा नेपालको ब्याटिङ लाइन अलिकति सुधार गर्नुपर्ने हुन्छ। सबैजना मिलेर बल कम खाएर धेरै रन ल्याउनु पर्ने हुन्छ। पार्टनरसिप गर्दा गर्दै बल र रन उस्तै उस्तै हुन गयो। यो टी ट्वेन्टीको फर्मेटमा यसले चाहिँ नेपाललाई लो स्कोरिङमा रोक्न सक्छ। आज भने त्यो गल्ती नदोहोऱ्याउन् र कतिपय खेलाडीहरूलाई परिवर्तन पनि गर्नुपर्ने हुन्छ, पालो दिनुपर्ने हुन्छ, यो पनि ख्याल गर्नुपर्छ। नेपालले यो अवसर अन्य खेलाडीलाई प्रदान गर्नुपर्छ भन्न चाहन्छु म यस भिडियो मार्फत। तपाईँहरूलाई के लाग्छ आजको म्याच कमेन्ट पनि गर्नुहोला। हामी आजको म्याच सकिए पश्चात बेलुकी फेरि तपाईँहरूसँग जोडिनेछौँ। नेपाल र कतारको म्याचको यो जानकारी तपाईँहरूलाई दिनको लागि यतिखेर आएको छु। पोइन्ट टेबलको अन्तिम स्थानमा रहेको कतार र नेपाल दोस्रो स्थानमा रहेको टिमसँग प्रतिस्पर्धा गर्दैछ। सुपर सिक्स हो, खेल के हुन्छ भन्न सकिँदैन। हिजो पनि लगभग युएले जितिसकेको गेम हामीले हात पारेका थियौँ। तसर्थ आशा गरौँ नेपालले आजको खेल पनि जितमा दर्ता गराएर एकदमै सुरक्षित गर्नेछ वर्ल्ड कपको लागि नेपालको यात्रा। लगातार हामी दुई पटक वर्ल्ड कप खेल्नेछौँ, यो भयो भने एकदमै खुसियाली रहनेछ। आशा गरौँ सबैजनालाई हेरेर साथ दिनुहोला। जसरी हिजो सबैको मुटु धडक धडक भएको थियो, आज त्यसरी पनि नहोस्, सहज जित हामी दर्ता गर्न सकियोस् र ब्याटिङ लाइनलाई सुधार गरेर नेपालले अगाडि बढेको खण्डमा भोलि बिहान वर्ल्ड कप खेल्दा पनि हामीलाई एकदमै राम्रो र सुखद सुरुवात गर्न सक्छौँ। यो आशा गर्दै आजलाई भने यो छोटो भिडियोबाट तपाईँहरूको माझमा पनि आज्ञा चाहन्छु। नेपाली क्रिकेटलाई सधैँ माया गर्नुहोस्, कहिले जित कहिले हार त हुन्छ नि, तर वर्ल्ड कपमा हामी यसपालि प्रवेश गरेरै छोड्छौँ। नमस्कार।